हे आजको मौसम यति राम्रो देखियो हौ। बिहानको आजको मौसम यस्तो देखियो है। ल हाम्रो दाजुभाइ टोल छोङ्खा देखियो, सिच्चेवाङ खेता भन्छ यो तलको, यति राम्रो देखियो। ल हेर्नुहोस् गाइजहरू, ल बालाङ्गा देखियो। अब अहिलेको जमानामा हेर्नुहोस् है, खेती कृषि गर्नुभन्दा त बोट बिरुवा जङ्गल रोप्ने मात्रै बढिरहेछ। ल हेर्नुहोस् त, तपाईँहरू हेरेरै थाहा पाउनुहुन्छ। पहिला पहिला यहाँ सबै कोदो बारी र मकै बारी देखिन्थ्यो, अहिले त सबै बिरुवा मात्रै देखिन्छ। ल हेर्नुहोस् गाइजहरू, गाउँघरमा अनि कहाँदेखि अन्न उत्पादन गरेर खाने त कृषकले? भन्नुहोस् त, तपाईँहरू आफै आकलन गर्नुहोस् त। लु जताततै बिरुवै बिरुवा, उत्तिसै उत्तिस, अनि के गर्नु? 30-40 वर्ष पछाडि आउने आम्दानीमा धानी रोपिन्छ। बहुवर्षीय खेती वर्ष पछि हुने खालको लगाए पो। हेर्नुहोस् है, यो चाहिँ हाम्रो हाइड्रो पावर जल लघु जलविद्युत आयोजनाको यो महादेव खोलाको यो यतापट्टिको, यताको केन्द्रीय लाइनको त्यो कालो तार छ है। ल यो तल्लो छुमाराङ, यो पारी चयङ्का भिर बाटो देखिँदैछ, यता सामाराङ। ल हेर्नुहोस् त, यहाँदेखि उता सब भिरकोट है। ल ओ माथि एउटा जङ्गलभित्र पुनेश्वरी कुनै ठाउँमा खेती छ। यसरी गर्दै तिनचुले माथि देख्यो, यसो उदै उदै ठुलो भिरकोटको एरिया। अब बिस्तारै गाइजहरू माथिदेखि म देखाउँछु। साह्रै मलाई रहर लाग्यो कि आज यति मजाले घाम लागेको कारणले, ल यति मजाले घाम लागेको कारणले भिडियो गरौँ गरौँ जस्तो लाग्यो है। ल यतातिर, ल यता पहिला खेतै खेत थियो यता। ल हाम्रो तुनिटाङ काका माइला घर देख्यो, तल हाम्रो हिमाल दाईको घर चट्टसँगले, उता त्यहाँदेखि उता छिरी जाने तान्चा देखियो। ल कोसीको पात निस्किँदैछ तल, दुधकोसीको पातबाट निस्किँदैछ। ल है गाइजहरू, अब म लागेँ अलिकति मासतिर। ल ल यो मकै बारी, अहिलेको मकै घोडा त निकै फलेछ ठुल्ठुलै। ल सक्खरखण्ड, सक्खरखण्ड उकालोमा लाग्दैछु। यहाँनिर हाम्रो केन्द्रीय लाइनको ट्रान्समिटर यहाँ राखेको छ। ल ट्रान्समिटर यो यता बाप्खा जाने लाइन हो यहाँदेखि। हेर्नुहोस् है गाइजहरू, यहाँ ल उता यहाँतिर जाने। ल ल कोदो यत्रो यत्रो भइसक्यो अगाडि खनेको। ल मकै निकै राम्ररी फलेको छ फल्ने ठाउँमा। ल है त अब फेरि अलिकति डाँडामा पुगेँ। ल हाम्रो केन्द्रीय लाइनको ट्रान्समिटर लाइन यहीँदेखि नै बाप्खा एखुवा खोला छुटिने ठाउँ यहीँदेखि नै हो, यहीँदेखि नै हो। यता कालो एउटा जाँदैछ हाम्रो गाउँतिरको लागि। ल यता तलतिर जाँदैछ तल्लो चुमारङ।
हेर्नुहोस् है, ल ल यो हाम्रो मूल माथिदेखि आइरहेछ 11,000 भोल्टेजको माथि लाइन। यो 50 किलो वाटको यहाँ हाम्रो घर छेउमा राखिएको छ। ल गाइजहरू, यसरी अहिले जे होस् विद्युतीकरण भएको छ, राम्रै छ। ल यहाँदेखि अलिक राम्रो देख्यो है। सबै यो बालाङ्खा डाँडा हो, नेपाल टेलिकमको टावर, एनसेलको टावरहरू देखिँदैछ ठिक माथि डाँडामा। ल यता यो सामारङ हाम्रो अध्यक्षको गाउँ, ल अशोक राईको गाउँ है, घर पनि देखिँदैछ। ल यता तलतिर सिचेवाङ हाम्रो दाजुभाइ टोल छोङ्खा भन्छौँ, सब धरानतिर बस्नुहुन्छ उहाँहरू, पुर्खा घर मात्रै यता। ल हुँदै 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 यता हुँदै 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 भिरकोट जङ्गल है यो पश्चिम साइडतिर। ल पश्चिम उत्तर पर्छ र यो भिरकोट भनेको ठुलो ठुलो। ल अहिले त त्यहाँ छिर्नै सकिँदैन जस्तो छ, जङ्गल नगयो भने धेरै वर्ष भइसक्यो। ल के गर्नु। ल यता तलतिर मेरो घर देखियो र अहिले त मकै बाहिर बिरुवाले नै साह्रो साह्रो न देखिँदै छैन। ल भिरकोट है माथितिर माथि भिरकोट हुँदै हुँदै माथि के देखिन्छ भने पसल भने हाम्रो दाजुभाइ टोल फेरि देखियो माथि। ल पसल भने यहाँ चाहिँ हाम्रो प्रकाश सरको घर डाँडा यहाँ माथि। ल यसो हुँदै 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 फेरि यता यता फेरि हाम्रो अकबरे खोर्सानी खेती गर्ने हाम्रो भाइहरूको फेरि हेर्नुहोस्, युवा भाइहरूले यसरी अकबरे खेती पनि गरेका छन्। हाम्रो सुदेश राईको अकबरे खेती है यो चाहिँ। ल ल निकै राम्रै फल्ला जस्तो छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, ल त घर गाउँघर पनि साह्रो राम्रो देखिँदैछन्, बर्खा भएपछि हतपत देखिँदैन। फेरि बिहानको रमणीय वातावरणले गर्दा ल हेर्नुहोस् है। ल ल ल आजको वातावरणको दृश्यावलोकन। यो भिरकोट है, भिरकोट भनेर धेरैले सुन्नुभएको छ। एमचोक तिनखा एरियामा पर्छ यो, सुमारङको पारी ठिक। ल भटमास बारी यो, भटमास है यो, भटमास। ल यहाँबाट लाइनतिर जाने घाँसबारीभित्र म हिँडिरहेको छु। ल ल हाङरिम निवास है यो चाहिँ, घाँसै घाँसै देखिँदैछैन, घरहरू पनि छ। फेरि हाम्रो महेशजीको घर, मन्थन दाई हाम्रो महेशजीको घर देख्यो। मकै बारीले सब देखिँदैन, यस्तै हो। ल यो बालाखा जाने बाटो। मकै बारी, यो मकै बारी। यसपटकको कोदो रोपेको कोदो। ल ल बोट हालेको, मजाले। ल अब चाहिँ देखियो है। ल हाम्रो कुरा घरहरू देखियो। ल किबीको बोट देखियो, सबै देखियो। ल है त, बर्खाले गर्दा सबैको घरहरू देख्न पाइएन। यता हाम्रो काजीराम भाइको पनि घर देख्यो। बिरुवै बिरुवा छ जताततै, अनि कसरी हुन्छ ल। तल हाम्रो विमल भाइको घर अलिकति देख्यो। ल यी बिरुवै नै बिरुवा जताततै। ल यो बर्खे घाँस खाँदैछ कि होइन, राधाले घाँस खाँदैछ। ल घाँस दिनु पर्यो अलिकति, घाँस पनि हालिहाल्नु पर्यो। घाँस छोडेर यसलाई मातिएको छ क्या, खानै छोड्दैछ मातिएर। ल है हेर्नुहोस् त, बर्खा भएको कारणले कति फुलहरू कटिङ भएको छैन। हेर्नुहोस् है, ल यो बाटो कटिङ भएको छैन, बिस्तारै कटिङ हुन्छ। भर्खर घाम लाग्न सुरु गरेको छ। हेर्नुहोस् है यो ल ल ल किबी झ्याप झ्याप। हेर्नुहोस् है, ल सयपत्री फुलहरू रोपेको अवस्था। ल अवस्था। ल अब आइपुग्यो है खङ्ग्रिमको एरियामा। टिमुर अहिलेको सब फलेन, यतिको मात्रै, खासै फलेन हौ। ल माछा पोखरी माछा हेरौँ भनेको, माछाहरू खेलिरहेका छन्। हेर्नुहोस् है, माछाहरू खेलिरहेछ। माछाहरू पौडिरहेका छन्, खेलिरहेका छन्। कहिलेकाहीँ माछाहरू यसरी वातावरण सफा भएको दिन यसरी खेल्छन्। ल माछा खेलिरहेछन्। यहाँनिर मेरो नर्सरी पनि छ। नर्सरी, मेरो नर्सरीमा एभोकाडो, सुन्तला, कफी हेर्नुहोस्, गोब्रे सल्लाह यी खालका छन्। हेर्नुहोस्, यो घरको नर्सरी हो, आफ्नैमा फलेको एकदम राम्रो खालको। हेर्नुहोस् है, यो मेरो नर्सरी। ल हेर्नुहोस् है, माछाहरू बिहानी पख खेलिरहेका छन्। ल ल, यता फलफुलहरू छन्, कागतीका बोटहरू। यो फल्दाखेरि यस्तो मजाले हेर्नुहोस् त, दुई तिन दाना फल्थ्यो। यसपटकको हावाले गर्दा, हावा र असिनाले गर्दा सब खतम बनायो। यसो अलिअलि रहेकोहरू फलेका छन्, यतिकोमा फलेको छन्, कुनै कुनै ठाउँमा रहेको जति चाहिँ छन्, के गर्नु भनेर नहुने, यत्रो भइसकेका छन्। ल ल, माछाहरू हेर्नुहोस् है, माछा पौडेको कति राम्रो हो। अन्त टाउको निकाल्छ, पेलेक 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 पेलेक। ल हेर्नुहोस्, ल अस्ति आदि 1500 किलो बेचियो। अनि बालङ्खा बजारतिर। ल ल हेर्नुहोस् है विकासहरू। ल ल, अर्ग्यानिक गलबेडा। ल यो चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक गलबेडा हाम्रोमा फल्छ जे कुरो पनि। ल कफी हेर्नुहोस् है, कफी यत्रो यत्रो भयो मैले रोपेको, अहिलेको साल रोपेको। ल हेर्नुहोस्, तल रोपेको छु। ल ल, यो चाहिँ सक्खरखण्ड है, फेरि झन् यसलाई लिने बेला चाहिँ सक्खरखण्ड पनि रोपेको छ। यो अलैँची, अलैँची हेर्नुहोस्, अगरउड भन्छ यसलाई चाहिँ, अगरउड यत्रो यत्रो भइसक्यो, एक वर्षको मेरो अगरउड। हेर्नुहोस्, यता कता चिनी हाल्नु होला यो ठुलो रुख त। ल ल, मकै, यसपटकको मकै बङ्गुर गर्दैछ, बङ्गुर पनि निकै ठुलै भइसकिसक्यो अहिले त। स्वरै सुनेर थाहा पाइहाल्छ त। हो। ल यता हेर्नुहोस् है, यो चाहिँ क्युकम्बर काँक्राको बोट। ल ल, यो यसलाई के भन्नुहुन्छ, माने पिरालु। ल सबै थोक नै छ छन त, तर अलिकति मौसमले साथ नदिएपछि गाह्रो। ल यहाँ खोर्सानी बारी पनि छ, त्यहाँ पनि क्युकम्बर त्यत्रो त्यत्रो भन्छ है काँक्रा, भर्खर फल्न सुरु गरेको यो। ल अब कसले खाइसक्ने हो, केटाहरू नि खासै खाँदैनन्, गाउँमा बस्दैनन्, दसैँमा त खाने होला नि त, अरू त के र। ल हेर्नुहोस् है, यता हुँदै हुँदै मेरो लास्ट लास्ट निकै लामो भिडियो भइसक्यो जस्तो छ, सब बोट बिरुवा मात्रै। ल हेर्नुहोस् त, हल्का रूपले देखिन्छ तर पूर्ण रूपले देखिँदैन।
बालाङ्खाको एरिया छ है। आज राम्रो देखियो। ल बालाङ्खा सिपा हुँदै पाङ्चा हुँदै हेर्नुहोस्, पाङ्चा सिद्धठान डाँडा, यो सबैभन्दा माथिको सिद्धठान डाँडा। ल गाइजहरू, सिद्धठान डाँडा भन्ने सुन्नुभएकै होला, पाङ्चाको शिरमा रहने। ल सिद्धठान ऊ परदेखि अलिकति देखेकै दुधकोसीदेखि आएको कोसीको पाटो। लगभग आजको यति नै होला। अब खै आइदेखि गर्ने पो यो के ड्रोन सट गरेको आफ्नो त यसो मोबाइलको ड्रोन सट। उता हाम्रो उत्तरीयमा बजी हाम्रो नारद दाईहरूको घर देखियो।